आदरणीय दर्शनार्थी महानुभावहरू, बाग्लुङ कालिका भगवती मन्दिरबाट हामीहरू यहाँहरूको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको निम्ति कामना गर्दछौँ। र अहिले साँझको आरतीको हामी यहाँहरूलाई अवलोकन गराउने प्रयास गरिरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख शान्तिको निम्ति हामी हरेक दिन कामना गरिरहेका छौँ। र अहिलेको विषम परिस्थितिमा हामीहरू छौँ। यो कोभिडको कारणले विश्व समुदाय प्रभावित रहिरहेको अवस्थामा हामी समस्त मानव जातिको सुख शान्तिको कामना गरिरहेका छौँ र आज साँझको आरती हामी यहाँहरूलाई अवलोकन गराइरहेका छौँ। आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, कालिका भगवती मन्दिरमा जुन आरती गरिन्छ, यो आरतीमा पुजारीहरूले गण्डकी स्नान गरेर पवित्रताका साथ हरेक दिन गर्ने गर्नुहुन्छ। र अहिले तपाईँहरूले विभिन्न सङ्गीतहरू सुनिरहनु भएको छ। शङ्ख, डमरू, झ्याली लगायतका सामग्रीहरू, वाद्यवादनका सामग्रीहरू प्रयोग गरेर सङ्गीतमय धुनका साथ यो मन्दिरमा आरतीको समयमा विशेष रूपमा पूजा गर्ने, पाठ गर्ने, ध्यान गर्ने, प्रार्थना गर्ने गरिन्छ। र अहिले पहिलो चरणको आरती सम्पन्न भएको छ र दुई चरणमा आरती गर्ने गरिन्छ। र विशेष पाठ पूजासहित धूपहरू बाल्ने, दीपहरू बाल्ने, प्रार्थनाहरू गर्ने काम क्रमशः जारी रहन्छन्। र अहिले यहाँको नियमअनुसार मन्दिरको उत्तरपट्टि कौण्डल्य देवता रहेका छन्, त्यहाँ धूप बाल्ने, धूप दीप गर्ने नियमअनुसार पुजारी त्यसतर्फ जानुभएको हामी देख्न सक्छौँ।
हामीहरू मन्दिरको उत्तर दिशातर्फ रहिरहेका छौँ। यो उत्तरतर्फको ढोका र यहाँ कौडिल्य देवताको अगाडि भर्खरै पुजारीले धूप बालेर जानुभएको छ र अब दोस्रो चरणको आरती फेरि क्रमशः सुरु हुन्छ। बाग्लुङ कालिका देवीको मन्दिरमा गणेश, शिवजीको साथै श्री महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष रूपमा पूजा हुने गर्दछ र यहाँ अष्टमी तिथिको दिन विशेष रूपमा पूजा हुन्छ। बडा दशैं र चैत्र दशैंका नवरात्रहरूमा हजारौंको सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहने गर्दछ। शनिबार र मङ्गलबार पनि भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति हुने गर्दछ र मन्दिरमा दिनहुँ जसो नै भक्तजनहरूको उल्लेख्य सहभागिता हुने गर्दछ।
सर्वमङ्गलं माङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राण परायण सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वस्य सर्वशक्ति समन्विते भयवस्त्रायणो देवी दुर्गे देवी नमस्तुते। सर्वबाधा विनिर्मुक्तो धनधान्ये समन्विता मनुष्य मत्प्रसादेन भविष्यति न संशय। सर्वबाधा प्रसन्नं त्रैलोक्यस्य अखिलेश्वरि एव मया त्वया कारे मस्मद्वैरि विनाशन। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सुधा नमस्तुते। जय तं देवी चामुण्डे जय दुरातिहारिणि जय सर्वगते देवी कालरात्रे नमस्तुते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पददर्शितयेन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
जय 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 जय।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्रान्तिरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै नमो।
हरि ओम देव शान्ति शान्ति पृथिवी शान्ति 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 मङ्गला शान्ति वनस्पति कासो यद्विभो देवी लोकमाता सरस्वती नारायण देवी देवी लोकमाता महाकाली मासुने मातु देवता सरदिनी भूते भावयामि महाकाली मदले कलाकं चिन्ते कलं देवी देवतमा पायनु सर्वा देवी साधु जय भवानी माता भवान प्रभति कैलासपते भवानी भवन्तु नारायणसे सर्वमङ्गले मङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण सर्वबाबा पुष्पवन्ता त्रैलोक्ये ख्यातिदेव हेमदेमा समापादे।
दर्शनार्थीहरू, महानुभावहरू, एवं रीतिले कालिका देवीको मन्दिरमा यसरी साँझको आरती पूजा गरिन्छ र अब हामी आरतीको समापनमा छौँ र अब यहाँका पुजारीहरू मन्दिरको अगाडिपट्टि चण्डीकाली मन्दिरमा गएर पूजा गर्नुहुनेछ र आजको पूजा आरती पूजा सम्पन्न हुनेछ र मन्दिरको मूल ढोका लगायतका अन्य ढोकाहरू बन्द हुनेछन् र भोलि बिहान 4 बजे फेरि मन्दिरका पुजारीहरू पवित्र काली गण्डकीमा स्नान गरेर फेरि बिहानको नित्य पूजामा सहभागी हुनुहुनेछ। दर्शनार्थीहरू यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सचेत रहनुहोला। कालिका देवीले हामी सबैको कल्याण गरून्। सकारात्मक सोचको विकास सदैव यहाँहरूलाई प्राप्त रहिरहोस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज गोप्य नवरात्रको दशमी तिथिमा रहिरहेका थियौँ। नवदुर्गा भवानीले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेश तथा विदेशमा रहनुहुन्छ उहाँहरूको सदा कल्याण गरून्, सदा साथ रहून्, हामी फेरि पनि कामना गर्दछौँ। र आगामी दिनहरूमा पनि यहाँहरूलाई मन्दिरबाट यहाँका गतिविधिहरू यहाँहरूलाई अवलोकन गराउने प्रयास जारी राख्नेछौँ। आज हामीहरू बिदा चाहन्छौँ। नमस्ते, जय बाग्लुङ कालिका।